तपाईको बोली हाम्रो आवाज तपाईको युगवाणी नेटवर्क।
तथ्य शीघ्र समाचार विश्लेषण विचार।
युगवाणी नेटवर्क। विकासमा सहभागिताका लागि युगवाणी नेटवर्क।
समुदायका लागि संचार युगवाणी नेटवर्क।
नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 11:30 बजेको खबरबानीबाट प्रज्वल शाक्यको खबरबानी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबानी सुरु गरौं मुख्य खबरका शीर्षकबाट। सत्ता गठबन्धनको बैठक बालुवाटारमा सुरु। बागमतीमा गठबन्धनको सरकार बन्ने निश्चित। भक्तपुर, ताप्लेजुङ र हुम्लामा नेकपा एकीकृत समाजवादी गठन। टर्कीमा कोरोना नियन्त्रणका लागि जारी प्रतिबन्धको विरोधमा प्रदर्शन र PSG लगातार पाँचौं खेलमा विजयी।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना।
रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौँ।
सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला।
Phone number 4117175, Viber number 9861826968, mobile number 9841374347।
अब खबर विस्तारमा। सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा सुरु भएको छ। बैठकमा अमेरिकी सहायता परियोजना एमसीसी र सरकारलाई पूर्णता दिने बारे छलफल केन्द्रित रहेको जनाइएको छ। नेपाल भ्रमणमा रहेकी एमसीसी उपाध्यक्ष फातिमा सुमारले सबै दलका शीर्ष नेताहरूसँग छलफल गरिसकेपछिको अवस्थामा बैठक बसिरहेको हो। यस्तै लामो समय हुँदा पनि सरकारले पूर्णता नपाउँदा सबैतिरबाट आलोचना हुँदै आएको छ। गठबन्धनका दलहरूबीच मन्त्रालय भागबण्डामा कुरा नमिल्दा मन्त्री परिषद बैठक हुन नसकेको हो। संसदको ठूलो दल नेकपा एमाले फुटेर त्यसका वरिष्ठ नेता माधव कुमार नेपालको अध्यक्षतामा नेकपा एकीकृत समाजवादी गठन भएपछि पनि सरकार विस्तार हुन सकेको छैन। बैठकमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति देउवा, माओवादी अध्यक्ष प्रचण्ड, नेकपा समाजवादी एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल सहित जसपा र राष्ट्रिय जनमोर्चाका शीर्ष नेताको सहभागिता छ। नेपालको 4 दिने भ्रमण सकेर अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमारको टोली आज फर्किने भएको छ। गत बिहिबार नेपाल आएको एमसीसी टोलीले नेपालमा रहँदा प्रधानमन्त्री शेरबहादुर देउवा सहित प्रमुख राजनीतिक दलका नेताहरूसँग भेटघाट गरेको थियो। टोलीले नेपाल सरकारलाई एमसीसी सहयोग चाहिने नचाहिने टुङ्गो लगाउन आग्रह गरेको छ। सरकारले भने राजनीतिक सहमति जुटाएर सम्झौतालाई कार्यान्वयनमा लैजाने आश्वासन दिएको छ। सत्तारूढ दलभित्र एमसीसी बारे तीव्र मतभेद रहेकाले अमेरिकी टोलीको भ्रमण उपलब्धिविहीन देखिएको छ। सरकारले प्रतिस्थापन विधेयकबाट बजेट ल्याएपछि पहिलो पटक आज प्रतिनिधि सभाको बैठक बस्दैछ। शुक्रबार प्रमुख प्रतिपक्षी नेकपा एमालेको विरोधबीच सरकारले प्रतिस्थापन विधेयक ल्याएको थियो। संघीय संसद सचिवालयका अनुसार आज दिउँसो 1 बजेका लागि सांसद बैठक डाकिएको छ। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल एमाले संसद निरन्तर अवरोध गरिरहेको छ। सभामुख अग्निप्रसाद सापकोटाको भूमिकालाई लिएर एमाले विरोध गरेको छ। एमाले फुटाउन सभामुखले भूमिका खेलेको आरोप एमालेका सांसदहरूले लगाएका छन्। एमाले फुटेर माधव कुमार नेपाल अध्यक्ष रहेको नेकपा एकीकृत समाजवादी गठन भइसकेको छ। नेकपा एमाले संसदीय दलको बैठक आज बस्दैछ। बैठक दिउँसो 12 बजेका लागि बोलाइएको छ। संसद बैठक दिउँसो 1 बजे बस्दैछ। संसदमा मर्यादित र अनुशासित भएर विरोधमा उत्रिन दलका नेता केपी शर्मा ओलीले आफ्ना सांसदलाई निर्देशन दिने जनाइएको छ। यसबारे छलफल हुने र यसरी संसदमा प्रस्तुत नहुन अध्यक्षबाट निर्देशन हुने एमाले नेता खिमलाल भट्टराईले बताउनु भएको छ। भदौ 23 गतेदेखि संसद अधिवेशन सुरु भएको छ। अधिवेशन सुरु भएदेखि नै एमाले अवरोध गर्दै आएको छ। एमाले सांसदहरू आक्रामक र अमर्यादित रूपमा विरोधमा उत्रिँदा आलोचना पनि भइरहेको छ। बागमती प्रदेशमा गठबन्धनको सरकार बन्ने निश्चित भएको छ। यद्यपि मुख्यमन्त्रीको विषयमा भने टुङ्गो लाग्न बाँकी छ। नेकपा एमालेबाट प्रदेश सरकारको नेतृत्व गरिरहेकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य अल्पमतमा परेसँगै विपक्षी गठबन्धनको सरकार बन्ने निश्चित भएको हो। भदौ 2 गते नेकपा एमालेको एकता जोगाउन भन्दै एमाले मुख्यमन्त्री परिवर्तन गरेको थियो। तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलले राजीनामा दिएपछि एमालेबाटै शाक्यलाई मुख्यमन्त्री बनाइएको हो। तर शाक्य मुख्यमन्त्री बनेको एक सातामै एमाले विभाजन भई प्रदेश सरकार अल्पमतमा परेको हो। एमाले 56 सांसदका एकल बहुमतको सरकार गठन गरे पनि दल विभाजनसँगै एमालेका 13 जना सांसदले माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी रोजेका छन्। यो सँगै प्रदेश सरकार अल्पमतमा परेको छ। प्रदेश सभामा अब एमालेसँग 43 सांसद मात्र छन्। नेपाली काङ्ग्रेस, एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्र सहितको विपक्षी गठबन्धनले प्रदेश सभामा बहुमत प्राप्त गरेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको भक्तपुर जिल्ला समिति गठन गरिएको छ। नेकपा एमालेका तत्कालीन जिल्ला प्रचार विभाग प्रमुख तथा विद्यार्थी नेता श्याम बस्नेतको अध्यक्षतामा 77 सदस्यीय नयाँ कमिटी गठन गरिएको छ। नेता बस्नेत यसअघि गठन गरिएको नेकपा एमालेको समानान्तर जिल्ला समितिका सचिव थिए। समितिका उपाध्यक्षमा प्रेमानन्द लाल श्रेष्ठ, सचिवमा पुरुषोत्तम लामिछाने र उपसचिवमा रामगोपाल चौगुठी चयन भएका थिए। नवगठित कमिटिका अध्यक्ष बस्नेतले जिल्लामा छिट्टै अगुवा कार्यकर्ता भेला गरी वडा, नगर र क्षेत्रीय कमिटी, विद्यार्थी, युवा र महिला कमिटी गठन गर्दै आउँदो स्थानीय तहको निर्वाचन पार्टीको उपस्थितिलाई बलियो बनाउने जानकारी दिनुभएको छ। त्यस्तै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्षमा छिरिङ लामा चयन हुनुभएको छ। ताप्लेजुङ सदरमुकाम फुङलिङमा गएको अगुवा कार्यकर्ता भेलाले 72 सदस्यीय जिल्ला कमिटी घोषणा गरेको छ। कमिटिका उपाध्यक्षमा दुर्गाहाङ चोङबाङ लिम्बू र मन्जु भट्टराई चयन भएका छन् भने सचिवमा मोहन न्यौपाने र उपसचिवमा रक्की थेबे रहेका छन्। त्यस्तै सिमकोटमा नेकपा एकीकृत समाजवादीले नेता शिवराज शर्माको अध्यक्षतामा 101 सदस्यीय जिल्ला कमिटी गठन गरेको छ। उनी तत्कालीन एमालेमा जिल्ला सचिव रहेका थिए। जिल्ला कमिटी अध्यक्ष उपाध्यक्षमा तीर्थराज रोकाया, सचिवमा कमल छतियाल र उपसचिवमा प्रेमा लामालाई जिम्मेवारी तोकिएको जिल्ला अध्यक्ष शर्माले जानकारी दिनुभएको छ।
नेकपा एकीकृत समाजवादी पार्टी रुकुम पूर्वको अध्यक्षमा भीउमान घरतीलाई चयन गरिएको छ। जिल्ला कमिटिको पहिलो बैठकले घरतीलाई अध्यक्षमा चयन गरेको हो। यसअघि उनी नेकपा एमाले जिल्ला कमिटी सचिव थिए। नेकपा एमाले विभाजन भएर एकीकृत समाजवादी पार्टी स्थापना भएपछि बसेको पहिलो बैठकबाट घरतीलाई अध्यक्षमा सर्वसम्मत रूपमा चयन गरिएको छ। नेपाल चीन बीच विवाद हुँदै आएको हुम्लाको उत्तरी नाकाको सीमा अध्ययनका लागि गठन गरिएको अध्ययन टोली सिमकोट आइपुगेको छ। उक्त टोली सिमकोट आइपुगेको बताइएको छ। टोलीले चीनसँग जोडिएका हुम्लाका 15वटा सीमा स्तम्भ मध्ये 13वटा सीमा स्तम्भको अध्ययन गर्ने भएको छ। मौसमले साथ दिएमा 15वटै स्तम्भको अध्ययन गरिने, तर मौसमले साथ नदिएमा 13वटा मात्रै स्तम्भको अध्ययन गरिने प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले बताउनु भएको छ। गृह मन्त्रालयका सहसचिव जयनारायण आचार्य नेतृत्व सहितको 7 जनाको टोली हुम्ला पुगेको हो। सङ्खुवा सभामा 6 जनाको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई सार्वजनिक गरेको छ। मादी नगरपालिका वडा नम्बर 1 उमलिङमा तेजबहादुर कार्की सहित उनको परिवारका 6 जनाको हत्या गरेको आरोपमा उनकै भतिज नाता पर्ने लोकबहादुर कार्कीलाई प्रहरीले पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। प्रहरीले आइतबार चैनपुरमा पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको हो। घटनामा प्रदेश नम्बर 1 प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक महानिरीक्षक डीआईजी अरुण कुमार बीसी, संघीय प्रहरी कार्यालय धरानबाट प्रहरी उपरीक्षक भीम दाहाल, केन्द्रीय अनुसन्धान ब्युरोबाट प्रहरी नायब उपरीक्षक रुगम कुँवर, जिल्ला प्रहरी कार्यालय सङ्खुवा सभाका प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीको टोली खटिएको थियो। गत सोमबार उमलिङमा तेजबहादुर सहित उनकी 84 वर्षीय आमा पार्वता, 54 वर्षीय श्रीमती मनमाया, 25 वर्षीय बुहारी रञ्जना, 10 वर्षीय नाति दीपक र 5 वर्षीय नातिनी गोमाको हत्या भएको थियो। विदेश र खेलका खबर बाँकी नै छन्। खबरबानीमा एकैछिन विश्राम।
राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालनको विषयमा अत्यन्त जरुरी सूचना।
रेडियो उपत्यका 87.6 मेगाहर्ज र युगवाणी मिडिया नेटवर्कको आयोजनामा हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजका अवसरमा भाद्र 24 र 25 गते हुने भनिएको पूर्व घोषित राष्ट्रव्यापी खुला तीज गीत प्रतियोगिता विविध कारणवश हुन नसकेको जानकारी गराउँदछौँ।
सो प्रतियोगिता संविधान दिवसको अवसरमा असोज 4 र 5 गते सन्दर्भ हरितालिका तीज राष्ट्रव्यापी खुल्ला तीज गीत प्रतियोगिता 2078 सञ्चालन गरिने जानकारी गराउँदछौँ। प्रतियोगिता सफल पार्न यहाँहरूको पूर्ण सहयोगको अपेक्षा गर्दछौँ। साथै प्रतियोगितामा सहभागिताको लागि कार्यालयमा सम्पर्क गर्नुहोला।
फोन नम्बर 4117175, Viber number 9861826968, mobile number 9841374347।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। टर्कीमा कोरोना संक्रमण नियन्त्रणका लागि सरकारले जारी गरेको प्रतिबन्धको विरोधमा प्रदर्शन भएको छ। मास्क नलगाई राजधानी इस्तानबुलमा गरिएको प्रदर्शनमा 2000 बढीले सहभागिता जनाएको समाचार एजेन्सी रोइटर्सले जनाएको छ। सरकारी प्रतिबन्धका कारण आफ्नो स्वतन्त्रताको हनन भएको भन्दै प्रदर्शनकारीले र्याली निकालेका हुन्। प्रतिबन्धको सट्टा कोरोना संक्रमण विरुद्धको खोप अभियान तीव्र बनाउनु पर्ने माग उनीहरूले गरेका छन्। त्यहाँको स्वास्थ्य मन्त्रालयले कोरोना खोप नै अन्तिम विकल्प भए पनि स्वास्थ्य सुरक्षाको मापदण्ड पनि अनिवार्य लागू हुने जनाएको छ। टर्कीमा दैनिक करिब 23,000 जनामा कोरोना संक्रमण पुष्टि हुने गरेको छ। बहराइनमा नेपाली सहित सयौं विदेशी श्रमिक आन्दोलित भएका छन्। बहराइनको नासिर सिड अल हाजरी कर्पोरेसन कम्पनीमा कार्यरत नेपाल, भारत लगायतका सयौं श्रमिकहरू केही दिनदेखि आन्दोलित भएका हुन्। एक श्रमिकले समयमा उपचार नपाउँदा मृत्यु भएपछि उचित सुरक्षाको माग गर्दै त्यहाँ कार्यरत नेपाली, भारतीय र अन्य केही मुलुकका श्रमिक आन्दोलनमा उत्रिएका छन्। उनीहरूलाई प्रहरी बोलाएर कम्पनीको व्यवस्थापन पक्षले काममा नगएको भन्दै कुटपिट गरेको एक भारतीय कामदारले बताएका छन्। कम्पनी खाना राम्रो नभएको, बिरामी हुँदा समयमा उपचार नपाएको लगायतका माग राखेर उनीहरूले आन्दोलन गरेपछि त्यहाँको श्रम र स्वास्थ्य मन्त्रालयका अधिकारीहरू श्रमिकहरूलाई काममा फर्काउने प्रयास गरिरहेका छन्। नौगा क्याम्पमा करिब 700 नेपाली श्रमिक कार्यरत छन्। नेपाली श्रमिकहरूलाई संयमित हुन त्यहाँ स्थित नेपाली दूतावासले आग्रह गरेको छ। दूतावासले एक विज्ञप्ति निकाल्दै कम्पनी व्यवस्थापन र कामदार बीच भएको विवादलाई समाधानार्थ नेपाली दूतावासले बहराइन सरकार, रोजगारदाता कम्पनी एवं कार्यरत कामदारहरूबीच छलफल तथा वार्ता पश्चात समस्या समाधानको प्रारम्भिक खाका सबै कामदारमाझ बहराइन सरकारले राखेको र त्यसमा सबैको सहमति भएको भन्दै आन्दोलन नगर्न अनुरोध गरेको छ। अब खेल खबर। फ्रेन्च लिग वानमा PSG लगातार पाँचौं खेलमा विजयी भएको छ। लगातार 3 जित निकाल्ने क्रममा PSGले गैराती क्लेरमोन्टलाई 4-0 गोलले पराजित गरेको छ। खेलमा क्लबका स्टार खेलाडी द्वय लियोनल मेस्सी र नेइमार अनुपस्थित थिए। दुवैजना विश्वकप छनौटका लागि स्वदेश फर्किएका थिए। PSGको जितमा हेरेराले 2 गोल गरेका छन्। उनले खेलको 20 र 31औं मिनेटमा गोल गरेका थिए। केलियन एम्बापेले 55 मिनेटमा अर्को गोल थपेका थिए। यस्तै गेले 65 मिनेटमा चौथो गोल गरेका थिए। लिगमा PSGले लगातार 5 जितबाट 15 अङ्क जोडेको छ। दोस्रो मैत्रीपूर्ण खेलमा नेपाली राष्ट्रिय महिला टोलीले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। खेल त्रिपुरेश्वरी स्थित दशरथ रङ्गशालामा बेलुका 5 बजेपछि सुरु हुनेछ। महिला एसियन कप छनौटको तयारीमा रहेका दुई टोलीबीच मैत्रीपूर्ण खेल हुन लागेको हो। यसअघि गएको बिहिबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले बङ्गलादेशलाई 2-1 पराजित गरेको थियो। नेपालका लागि सबिना राणा र प्रीति राईले गोल गरेका थिए। खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट। सत्ता गठबन्धनको बैठक बालुवाटारमा सुरु। बागमतीमा गठबन्धनको सरकार बन्ने निश्चित। भक्तपुर, ताप्लेजुङ र हुम्लामा नेकपा एकीकृत समाजवादी गठन। टर्कीमा कोरोना नियन्त्रणका लागि जारी प्रतिबन्धको विरोधमा प्रदर्शन। र PSG लगातार पाँचौं खेलमा विजयी। युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबानी अहिलेलाई यति नै। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।